प्रादेशिक सरकार होस्, स्थानीय सरकार होस्, हामीले पुँजीगत खर्च घट्दै गएको छ, चालु खर्च बढ्दै गएको छ। पुँजीगत खर्चलाई कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुरामा हामी छलफल गर्दैनौँ। हामी मात्र यसैमा सीमित रहन्छौँ, मेरो वार्डमा बढी बजेट कसरी लाने, हाम्रो सधैँ त्यही हुन्छ। त्यही विषयमा हामी कार्यपालिकाको मिटिङ बस्छौँ, छलफल बस्छौँ, आफ्नो वडामा खुसी हुन्छौँ, भएन भोलि गर्छौँ भन्छौँ। यो कुराहरूले हाम्रो कार्यपालिकाको मिटिङ सधैँ अल्झिराखेको छ। अब आउने दिनमा हामी यो चौथो नगरसभा गर्दैछौँ, अझै हामीले 6वटा नगरसभा गर्नुपर्नेछ। अब धेरै दिन छैन, 45 दिन बाँकी छ हाम्रो 81-82 सालको लागि नगरसभा हुनको लागि। 45 दिनको लागि हामीले यो बिचमा धेरै कामहरू गर्नुपर्नेछ। तसर्थ सम्पूर्ण सदस्यज्यूहरूले हामीले भावी दिनमा गर्नुपर्ने कार्यक्रमहरूको बारेमा आफ्ना राय सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। यहाँहरूले दिएको राय सल्लाह सुझाव अनुसार हामीले आगामी वर्षको बजेट पनि बनाउन हामी लाग्दैछौँ। तसर्थ यो नगरसभा अन्य कुरोभन्दा पनि आगामी दिनमा विगतमा भएका कमी कमजोरीलाई सुधार्दै आगामी दिनमा हामीले बजेट बनाउँदै कार्यान्वयन पक्षमा गयौँ भने पक्कै हामीले सोचेको, हामीले सिद्धान्तमा राखेको नाराहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यतातिर हामी सबै लाग्यौँ भने त्यो प्राप्त गर्न पनि त्यति सजिलो छैन। हामीले बजेट बढी लगेर बढी विकास गर्ने भन्दा पनि कम खर्च कम गर्दा पनि त बजेट आन्तरिक आम्दानी बढ्नु हो नि, बजेट बढ्नु हो नि। हामी खर्च कम गर्ने कुरामा लाग्दैनौँ, बजेट बढी लाने विकास गर्ने सोचमा चाहिँ राख्छौँ। थोरै बजेटले पनि धेरै विकास हुन्छ भन्ने कुरो हामी लाग्दैनौँ। अब कुराहरू धेरै थियो, तपाईँहरूको समय कम छ, म धेरै कुरो नबोलिकन आगामी 13औं नगर सभामा यहाँहरू समक्ष अन्य विषयमा भावी योजनाका बारेमा र नगरलाई एउटा सुशासन र समृद्धि बनाउनको लागि नगरपालिकाले र मेरो समितिले के भूमिका खेल्नुपर्नेछ त्यो भूमिकामा म पहल गर्नेछु। आज हो एउटा 50,000को योजना उपभोक्ता समिति बनेर आएको हुन्छ, टाढादेखि आउनुपर्छ, 3 दिन बस्नुपर्छ, काम हुन्छ, फेरि फारखर्चको लागि 2 दिन बस्नुपर्ने हुन्छ। भावी दिनमा अब हामी प्रमुख प्रशासकीय अधिकृत सरसँग सल्लाह गरेर यहाँहरू सम्झौताको चरणमा आफ्नै वडामा र यहाँ पालिकामा आउँदा पनि तपाईँहरूले ओन्डोर एक ठाउँमा मात्रै तपाईँले बुझाएपछि तपाईँहरूको खातामा पैसा कसरी जाने कुरामा छिटो छरितो सेवा दिन सकिन्छ, यो कुरा विषयमा म सबैसँग सल्लाह गरेर तपाईँहरूले टाढादेखि आउनुपर्ने र समय र खर्चको बचत गर्ने कुरामा हामी सधैँ लाग्नेछौँ। र यहाँहरूलाई म धेरै कुरा नभनिकन यी अब आउने 13औं नगरसभामा यो बाँकी रहेको हाम्रो 3 वर्षकाल एउटा योजना बनाई समृद्ध नगर र सुशासन मैत्री नगर बनाउनलाई हामी अगाडि बढ्नेछौँ भन्दै यो 13औं नगर सभाको शुभकामना पनि दिन चाहन्छु भने यहाँहरूका केही जिज्ञासा राय उपप्रमुखज्यूले राख्नुभएको र विषयगत समितिका संयोजकज्यूहरूले राख्नुभएको केही कुराहरूमा नबुझेका कुराहरू यहाँहरूले खुल्ला रूपमा राख्न सक्नुहुन्छ भने भावी बजेटको विषयमा पनि यहाँहरूले राय सुझाव दिनुहुन्छ भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। हवस् त, नमस्ते।